सुसाइड पनि गर्न खोजेको थिएँ, तर मेरो छोरी सम्झेर मैले सुसाइड गर्न सकिनँ।
आज ईराक मुलुक बाट हाम्रो नेपाली चेली उद्धार भएको छ।
युरोप कन्ट्री बनाएर त मलाई कति गाली गर्नुभयो, यो त इराक हो नि दिदी, कुवेत जस्तै हो यो।
इराक, ओमन, कुवेत लगायतका मुलुकहरूमा बेचेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। ती दलालहरूलाई हाम्रो सुझाव के छ भने मान्छे बेचेर तपाईँ कति दिन बाँच्नुहुन्छ होइन?
मेरो भगवानको रूपमा खडा भएको उहाँ नै हो होइन।
दिनौँ दिन चेलीहरूलाई पीडा दिइरहेको भइरहेको अवस्थाहरू धेरै छ। कोही पनि नपर्नु होला, कोही पनि नजानु होला। चेलीले नेपालमा स्वागत छ, नरुनुहोस्, अब कोही पनि देशमा नजानुहोस्।
बुढीकोमै हो ए अफिसमा?
अफिसमा हो त्यो, सिसी क्यामेरा नभएको ठाउँमा पिट्ने अफिसमा, बुढीको घरमा त अफिस बाहिर क्यामेरामा बाहिर थियो, भित्र क्यामेरा थिएन। हो तिनचोटि चाहिँ उसले मलाई कुटपिट त गर्यो बुढीले।
ए अँ।
धन्यवाद दिन चाहन्छु मेरो भाइ बुहारी।
सबैजनाले सहयोग गरिदिनु भएको छ। हजुरहरूले गरेको सहयोग यहाँसम्म पुर्याइयो, हामीले सम्बन्धित ठाउँमा पुर्याइयो। हजुरहरूले सबैलाई धन्यवाद भन्न चाहन्छु।
मलाई त यो थाहा नै थिएन कि यो इराक भन्ने त। मलाई त म त युरोपै सबैजनाले त्यही भनेको, हामी छजना सँगै गएको हो।
ए तपाईँ युरोपमै पुगेको छु भन्ने छ।
हाम्रो चेलीलाई अहिले नेपालमा स्वागत छ। स्वागत छ।
है।
नमस्कार दर्शकहरू, तपाईँहरू माझमा यति बेला म काठमाडौँमा छु र काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तपाईँहरू माझमा निकै सनसनीपूर्ण र दुःखदायी पनि भिडियो लिएर उपस्थित भएको छु। म बुटवलबाट केही समय अगाडि एउटा भिडियो प्रसारण गरेको थिएँ कि एकजना सानो नानी जो 10 कक्षामा पढ्दै हुनुहुन्थ्यो, उहाँले मेरो आमा इराकमा अल्पत्र अवस्थामा हुनुहुन्छ र आमालाई नेपाल झिकाउनको लागि 10 लाख रुपियाँ मागेको छ, तर हामीसँग त्यो पैसा छैन। यदि हामीले त्यो पैसा बुझाउन सकेनौँ भने मेरो आमा नफर्कन पनि सक्नुहुन्छ र मेरो आमालाई अझै गाह्रो पनि हुन सक्छ। 10 लाख अहिले मागिरहेको छ भने भोलि चाहिँ समय बढ्दै जाँदाखेरि त्यो रकम पनि बढाउन सक्छ भनेर हामीसँग रुँदै हार गुहार गर्नुभएको थियो। र थोरै भिडियो फुटेज उहाँको आमा गौमाया नेपालीको पनि हामीले सुनेका थियौँ। अत्यन्तै दुःख लागेको थियो कि एकजना चेली दलालहरूको फन्दामा परेर फ्री भिसा फ्री टिकटको नाममा नेपाल सरकारद्वारा इलिगल भनिएको देश इराकमा उहाँ पुग्नुभयो र त्यहाँ पुगिसकेपछि लगभग बन्धक जस्तो अवस्थामा उहाँले धेरै यातना पनि भोग्नुभयो। त्यो हामीले सुन्यौँ र विभिन्न तह र तबकतबाट भएको प्रयास र हाम्रो भिडियोको माध्यमबाट पनि भएका धेरै प्रयासहरूको बावजुद आज गौमाया नेपालीलाई नेपाल ल्याउन हामी सबै सफल भएका छौँ। उहाँ सुरक्षित रूपमा नेपाल आइपुग्नु भएको छ, तर उहाँभित्रको पीडा एयरपोर्टबाट बाहिर निस्किँदै गर्दाखेरि हामीले उहाँको आँखामा, उहाँको भावनामा देखेको कुराहरूबाट स्पष्ट हुन सक्छौँ कि उहाँले साँच्चीकै सोच्नुभयो होला कि म आफ्नो जन्मभूमि सकुशल फर्केर आएँ। त्यही भएर होला उहाँ अँगालो मारेर पनि रुनुभयो। धेरै पीडाहरू उहाँभित्र अझै पनि छन्, तर जे जसो भए पनि हामी अब खुसी छौँ, उहाँ पनि खुसी हुनुहुन्छ कि नेपाल उहाँ फर्किसक्नु भएको छ। आज हामी अरू धेरै कुरा गर्दैनौँ। कसरी त्यो ठाउँमा पुग्नुभयो र त्यो ठाउँमा के के भोग्नुभयो, यो प्रतिनिधि रूपमा यो घटना पनि हो, किनभने हाम्रा धेरै नेपाली चेलीबेटीहरूले विदेशको भूमिमा कसरी एउटा त्यो व्यवस्थाको जिन्दगी जिउन बाध्य हुनुभएको छ भन्ने एउटा उदाहरण पनि गौमाया नेपाली हुनुहुन्छ। उहाँसँग म विदेशमा भोग्नुभएको कुरा र त्यहाँसम्म पुग्दै गर्दाको के प्रक्रिया छ त्यो विषयमा बुझ्छु र अन्य कुराहरू पनि हामी कुराकानीको सिलसिलामा गर्नेछौँ। नमस्कार। जो सुरक्षित आउनुभयो, अब त ढुक्क हुनुहुन्छ नि, जे होस् म आएँ मेरो देश।
म खुसी छु सर।
हजुर
म त सायद उहाँदेखि त फर्किनु होला जस्तो लाग्थ्यो। मैले उहाँहरू उद्धार गरेँ र मेरो अगाडि मेरो भाइ बुहारी चाहिँ भगवान्को रूपमा खडा भएर साथ दिनुभयो। उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर,
आज उहाँहरू अगाडि नपरेको भए म सुसाइड पनि गर्न खोजेको थिएँ, तर मेरो छोरी सम्झेर मैले सुसाइड गर्न सकिनँ। मैले धेरै यातना सहेँ उहाँ।
त्यसबाट जुम राख्नुहोस् है, हल्का जुम राख्नुहोस् यसबाट। रहेछ।
हजुर,
कसरी फस्नुभयो?
कसरी भन्दा नि सर, अब एकजना बहिनीले मेरो घरमा बस्नुभएको थियो त्यो मजबतिरको। अनि उहाँले चाहिँ बाहिर जाने भनेर चाहिँ गर्नुभयो। अनि त्यस पछाडि मेरो नम्बर चाहिँ त्यो शिवा छेत्रीलाई चाहिँ सेन्ड गरिदिनु भएछ मेरो मोबाइल चलाउँदाखेरि चाहिँ उहाँको चाहिँ सिम थिएन। अनि त्यस पछाडि चाहिँ उहाँले कुरा गरिराख्नु भएछ, यस्तो यस्तो हो युरोप कन्ट्री भन्नुभयो कि उहाँले चाहिँ। अनि त्यो भन्दाखेरि चाहिँ मैले विश्वास पनि गरेन। अब बहिनीले भन्नुभयो युरोप कन्ट्रीहरू दिदी यस्तो यस्तो भन्नुभयो, अनि पहिला बुझ न त, बुझेर अनि गर्ने भन्नुभयो। अनि त्यस पछाडि म पनि कन्ट्याक्टमा आएँ उहाँसँग, शिवा छेत्रीसँग, के कस्तो हो सर भनेर बुझ्दाखेरि यस्तो यस्तो हो भन्नुभयो। अनि धेरै पछाडि चाहिँ उहाँले नै धेरै फोन गर्नुहुन्थ्यो, म चाहिँ खासै फोन चाहिँ गर्दिनँ उहाँलाई। अनि पछि चाहिँ यतिजनाको ग्रुप छ बहिनी, यस्तो यस्तो ठाउँ हो, बेबी केयरमा 80-90 हजार तलब हुन्छ, यहाँबाट प्लेन टिकट मात्रै गर्ने, उहाँ गएर कमाएर पैसा आधी तिर्ने आधी हजुरले पाउनुहुन्छ भन्ने कुराहरू राख्दै राख्दै जानुभयो। अनि मैले सोचेँ अहिले त यहाँ त यस्तो भनेर पठाउनु भयो भने उहाँ गएर दुःख भयो, भोलि बिहान मलाई दुःख भयो भने के गर्ने भन्दा उहाँले चाहिँ हामी छौँ भनेर पनि भन्नुभएको थियो। उहाँहरूको रेकर्ड चाहिँ मसँग सबै छ, बोलेको फोनमा बोलेको।
ए हजुर हजुर।
भोलि बिहान उहाँ गएर केही दुःखहरू भोग्यो भने त फेरि कसरी मैले सपोर्ट निकाल्न सक्छु भनेर सबै उहाँसँग बोलेको चाहिँ मैले रेकर्ड नै गरेको थिएँ भन्नुभयो। अनि मैले भनेँ कि पहिले पासपोर्ट पठाएर के गर्ने सर, पहिला हुन्छ कि नै त्यो क्लियर गरेर मात्रै बताउनु भन्दाखेरि उहाँले चाहिँ पासपोर्ट पठाएर अनि दुईजनाको पासपोर्ट नै हामीले चाहिँ मेरो घरको पछाडि एकजना दिदी भाडामा बस्दै हुनुहुन्थ्यो, उहाँको छोरी चाहिँ कोरिया जाँदै हुनुहुन्थ्यो रहेछ। अनि उहाँको साथ मैले पासपोर्ट चाहिँ यहाँ पठाएको थिएँ।
ए
पठाउँदाखेरि अनि ल
यो त अब लामो प्रक्रियाको कुरा भयो।
हजुर
खासमा तपाईँ अन्तिममा जाने बेलामा चाहिँ फेरि भिसा फेरि टिकट, कुन देश भनेको थियो?
फेरि टिकट Europe country, Europe country नै भन्नुभएको उहाँले।
Europe country.
अनि पछि
त्यसपछि तपाईँ कति बेला थाहा पाउनुभयो कि म इराक पुगेँ अथवा इराक जाँदैछु भने?
म त उहाँ गएपछि मात्रै थाहा भयो। म त उहाँ पुगेर यो इराकको भनेपछि त म त रुन मात्रै थालेँ, म नेपाल कसरी जाने मात्रै सोच भयो।
इराक तपाईँले ती पुराना भएका घटनाहरू पनि सम्झनु भयो होला, इराक भनेको कस्तो देश हो भनेर।
धेरै नै सम्झेन सर। अब अर्काको ठाउँमा गए पछाडि त अब आफ्नो भन्ने कोही पनि हुँदैन। अब हाम्रो जतिसुकै रोए पनि उनीहरूले बुझ्दैन नि त होइन।
बुझ्दैन।
अब हामी त दुःख गर्न भनेर गइसकेपछि उनीहरूले लात गाल खाना दिए पनि नदिए पनि अरेक कुरा सहनुपर्छ अर्काको ठाउँमा होइन। तर हिजोको दिनमा अरू दिदीबहिनीहरूले रुँदै भिडियो बनाएर हाल्दाखेरि मैले चाहिँ दुःख गर्न गएर किन होला भन्थेँ, तर मलाई आज मैले भोगेँ नि त त्यो कुरा होइन, मैले पनि भोगेँ त्यो कुरा।
आफैले भयो।
तर अब यस्तो चाहिँ अब दिदीबहिनीले चाहिँ भोग्न नपरोस् भन्न चाहन्छु म चाहिँ। अनि उहाँ शिवा छेत्री दाइले चाहिँ यहाँ मलाई काठमाडौँ ल तपाईँको चाहिँ साँचो टिकट छ र जसरी पनि आउनु पर्यो भन्नुभयो कि दाइ म त यतिखेर पैसा छैन म कसरी आउँ भन्दाखेरि तपाईँले सरसफाइ पनि त पाउनुहुन्छ बहिनी भन्नुभयो। म त दाइ कहीँ पाउँदिनँ नि भन्यो। ल त तपाईँको 4 बजीको फ्लाइट छ, प्लेन टिकट गरेर आउनु भन्नुभयो।
तपाईँलाई केही तयारी छैन, सिधै फ्लाइटको कुरा हो?
डाइरेक्टै उहाँले त्यो भनेर एक्कासी फोन गरिदिनु भयो कि। अनि उसको साली पनि थियो अनिसा तामाङ, उहाँको पनि नाम लिन चाहेँ म चाहिँ। अनि उहाँले पनि मसँग कन्ट्याक्टमा आउनुभएको थियो, उहाँको भेनाजु छेत्री, ऊ चाहिँ तामाङ, अब सालासँग बिहा गर्नुभएको रहेछ।
ए
अनि दिदी यस्तो यस्तो हो, म पनि जाँदैछु, पिर नगर्नु होइन, उहाँ राम्रै हुन्छ भन्नुभएको छ कि भेनाजुले। 2 वर्ष त हो बेबी केयरमा, जाम त जाने दिदी जाने भयो।
तपाईँ जस्तै सबै जाँदै गर्दाखेरि कुनै आधिकारिक दर्तावाला मेन पावर कम्पनीहरूबाट भन्दा नि व्यक्तिगत सम्पर्कको कारणले जानुभयो, त्यसरी जानुभयो।
हजुर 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 हजुर।
कुनै त्यस्तो मेन पावरहरूमा तपाईँलाई लगेर जाने अथवा त्यो मेन पावरहरू देखाउने दायाँ बायाँ चाहिँ भएन?
नै केही उहाँको मैले यहाँ काठमाडौँ आएपछि नि हजुरको अफिस कहाँ हो मलाई देखाउनु पनि मैले भनेको, उहाँले देखाउनु भएन कि।
ए हजुरलाई त्यहाँसम्म पुर्याउनेमा ठ्याक्कै जोडिएका नामहरू को को हुन्?
म त यहाँबाट चिन्ने त्यहाँ शिवा छेत्री हो। अनि हामी त इन्डियादेखि नै गएको होइन, इन्डियादेखि गएको।
हजुर।
इन्डियामा चाहिँ एकजना हुनुहुन्थ्यो तर उहाँको नाम मलाई थाहा भएन।
अहिले शिव छेत्री हजुरको कन्ट्याक्टमा हुनुहुन्छ?
अहिले चाहिँ धेरै नै भयो कन्ट्याक्टमा चाहिँ छैन।
हजुर,
राजन उहाँ रिसिभ गर्ने चाहिँ राजन सुनार।
राजन सुनार।
हजुर, उहाँ राजन सुनार।
उहाँले त्यहाँ रिसिभ गरिसकेपछि हजुरलाई त्यहाँ काममा जोइन गराउने विविध कामहरू उहाँको चाहिँ।
उहाँले त अफिसमा आएर मात्रै हामीले त ल यही अफिस हो अब काम गर्ने, उहाँले त यस्तो काम साम लाउने केही पनि गर्नु भएन। उहाँले के भन्नुभयो भन्दा यहाँ मलाई त नेपालमा फोन गरेर म छु यहाँ होइन, तपाईँहरू आएर बस्ने मेरो अफिसमा हो, जतिजना आउनुहुन्छ तपाईँहरू बस्ने यहाँ हो, तपाईँले पिर गर्नु पर्दैन भन्नुभयो क्या। मैले पनि अब पाएको मान्छे विश्वास गरेँ नि त होइन। अनि विश्वास गर्दै उहाँ जाँदाखेरि त उहाँ अफिसमा आएर बस्नुभयो, एकैछिन भेटेर जानुभयो, हामीलाई त अफिसमै राखिदियो अनि मोबाइल पनि खोजिदियो।
ए
अनि म त कन्ट्याक्टमै आउनु पाइनँ त।
तपाईँले कति भोग्नुभयो भन्ने कुरा त त्यहाँ अहिले हामीले सोध्नै पाएका छैनौँ। तपाईँले आफूले त्यो झलझली त्यही सम्झनु भएको छ क्या, त्यो एकदमै त्यहाँ कति पीडा भोग्नुभयो भन्ने कुरो हामी बुझ्न सक्छौँ। अझ म त्यहाँ पुग्छु, तपाईँले पीडा भोगेको कुरा त त्यहाँसम्म पुग्छु, तर अनि यो प्रक्रियामा चाहिँ यो त्यहाँसम्म तपाईँलाई लगेर एक प्रकारले बेचेकै हो नि त हजुरलाई।
बेचेको हो, तर मलाई पनि पछि थाहा भयो के सर बेचेको हो भन्ने कुरा। किनकि त्यहाँ गइसके पछाडि चाहिँ मलाई दुईवटा घरमा चाहिँ लग्यो, बिहान लगेर साँझ फर्काइदिने, बिहान लगेर साँझ फर्काइदिने। अब मलाई इङ्ग्लिस नआउने, उहाँको भाषा पनि नआउने। अनि आउँदाखेरि चाहिँ त्यहाँ एकजना नेपाली बहिनी हुनुहुँदो रहेछ। मलाई त यो थाहा नै थिएन कि यो इराक भन्ने त। मलाई त म त युरोपै सबैजनाले त्यही भनेको, हामी 6जना सँगै गएको हो होइन, अरू त म मात्रै म्यारिड, अरू एकजना बहिनी, अरू 4जना चाहिँ म्यारिड नम्यारिड हो।
ए तपाईँ युरोपमै पुगेको छु भन्ने छ?
अनि उहाँ पुग्दाखेरि हामी त सबैजनाले त्यही नै सोचेर गएको के, सबैलाई त्यही भनेको रहेछ, मलाई थाहा थिएन नि त। अनि उहाँ गएको उसको दिदीको घरमा चाहिँ एकजना नेपाली बहिनी रहेछ र 3 वर्ष 2 वर्ष कन्ट्र्याक्ट सिद्धाएर आएको, त्यहाँ मलाई लगेको।
ए
अनि त्यसको बहिनीको घरमा चाहिँ नेपाली बहिनी।
ए
अनि त्यहाँ गएपछि त म त उहाँलाई
अझै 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 अगाडि आउँछु है म। जस्तो कि तपाईँलाई एउटा त यहाँ त दिपक छेत्री होइन, ए शिव छेत्री यहाँबाट तपाईँलाई होइन तपाईँसँग बार्गेनिङ गर्ने, उहाँ गएर चाहिँ रिसिभ गर्ने भनेको राजन रसाइली होइन।
हजुर शिवा छेत्री, हजुर हजुर राजन, हजुर हजुर।
अनि त्यसपछि राजन रसाइलीको भूमिका कस्तो रह्यो तपाईँलाई त्यहाँ रहँदै गर्दाखेरि, उद्धारको अथवा सहयोग गर्ने कस्तो भूमिका रह्यो
नै उहाँले सहयोग नै, उहाँले त मलाई त मैले त उहाँलाई दाइ सर भनेर यति मान सम्मान गरेँ कि दाइ, तर पनि उहाँले मलाई चाहिँ कति यातना दिनुभयो।
उहाँले पनि?
कति यातना दिनुको रफ शब्द बोलेर मलाई चाहिँ त्यस्तो गर्नुभयो।
ए
जति उहाँ रफ शब्द बोल्नु पनि मैले मिठै शब्द फर्काउने।
ए ए भन्नाले के रहेछ, उहाँ चाहिँ त्यो एजेन्ट नै रहेछ यहाँबाट यो हजुरहरू जस्तो तरिकाले काम गर्ने, उहाँ चाहिँ त्यो तरिकाले उहाँ भनौँ न चेलीबेटीहरूलाई त्यहाँ लगेर बेच्ने काममा उहाँ संलग्न हुनुहुन्छ।
अनि एज नै हो नि। हजुर हजुर हुनु होइन।
अब यसमा चाहिँ तपाईँले अपिल पनि गर्नुहोला, अहिले म लास्टमा भन्छु।
हजुर हजुर।
अब त्यहाँ भोगेको तपाईँको यातना, त्यहाँ भइसकेपछि के के भोग्नु पर्यो हजुरले?
मैले त्यहाँ त्यो ठाउँमा त धेरै नै कुरा भोगेँ। अब म कसरी
तपाईँबाट त मोबाइल पनि खोसिन्थ्यो अरे, मोबाइल दिएन, कन्ट्याक्टमा आउन दिएन अरे, सिसिटिभी क्यामेराले देख्छ भनेर त्यो सिसिटिभी क्यामेरा नभएको ठाउँमा लगेर पनि तपाईँलाई कुटपिट गरियो अरे भन्ने पनि आयो।
त्यो त हो सर, यो चाहिँ हो। जस्तै त्यो बहिनीको घरमा गइसके पछाडि चाहिँ त्यो बहिनीले मलाई पछाडिको हल रुममा ल राख्नुभयो कि। अनि दिदी तपाईँ कसरी आउनुभयो, को मार्फत आउनुभयो भन्नुभयो कि त्यो नेपाली बहिनीले। मैले भने शिवा छेत्री हो नेपालको त, यहाँको राजन सुनारो बहिनी भनेको त युरोप कन्ट्री बनाएर त। अब मलाई कति गाली गर्नुभयो, यो त इराक हो नि दिदी, कुवेत जस्तै हो यो, तपाईँ किन आएको यहाँ, तपाईँ नेपाल फर्किनु, तपाईँ नेपाल फर्किन पाउँछ, तपाईँको घर परिवारलाई भन्नु अनि तपाईँ नेपाल जानु, नबस्नु। म त कति दुःख, 2 वर्ष मेरो 4 महिना मात्रै बाँकी छ बित्नलाई, अब घर जानलाई, तपाईँ चाहिँ जानु, मलाई एजेन्टको नम्बर ल्याउनु भन्नु। मेरो साथमा त मोबाइलै छैन त, छँदै छैन।
छैन छैन छैन।
म त यहाँ 19 तारिक उहाँ पुगेको थिएँ, 20 तारिक मैले घर म सन्चै राम्रै आएँ भन्ने मात्रै खबर पुऱ्याएको।
त्यसपछि कन्ट्याक्ट नै, फेरि घरमा छोरीलाई मात्रै छोडेर जानुभएको रहेछ, भर्खर 10 कक्षामा पढ्दै गरेको, श्रीमान पनि इन्डियातिर हुनुहुँदैछ।
इन्डियातिर हुनुहुन्थ्यो, उहाँसँग त मैले सल्लाह नै गरेको थिएँ। अब जे जे एजेन्टले भन्यो त्यही त्यही कुरा मैले श्रीमानलाई।
होइन, त्यसो भए पनि उहाँ पनि अब कमाइको लागि त जानुभयो, हजुर पनि अब परिवारको राम्रो होस् भनेर विदेश जानुभयो, घरमा छोरीलाई छोडेर जानुभयो।
हजुर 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 हजुर।
अब छोरी त्यो बेलामा त कसरी सम्हालिनु भयो जस्तो लाग्छ कि म आफैले सोचेँ।
म त कसरी सम्हाल्ने भन्ने कुरो म आफैलाई नै थाहा छैन कि त्यो ठाउँमा गएपछि त म कसरी सम्हाल्ने, मोबाइल माग्छु।
सबैभन्दा ठुलो के कुराले तपाईँलाई टेन्सन भयो त्यहाँ?
मलाई त त्यहाँ पुगिसके पछाडि त सबै मलाई पैसा भन्दाखेरि नि मेरो बच्चाको धेरै नै याद आयो। अनि मोबाइल साथमा छैन, कसरी कन्ट्याक्टमा जाउँ होइन, कसैको मोबाइल पाए पनि म त
मोबाइल, हजुरको जुन मोबाइल थियो के गरे तिनीहरूले?
मोबाइल त अहिले मेरो साथमै छ। त्यो
होइन, दिएनन् तपाईँलाई?
अफिसमा त त्यो फुटालिदिइसके पछाडि चाहिँ मलाई दिएन मोबाइल चाहिँ। मलाई दसैँ तिहार आयो, म कसैसँग कन्ट्याक्ट भएन कसैलाई।
कति समय बस्नु पऱ्यो इराकमा टोटल्ली?
म ठ्याक्कै 1 वर्ष।
एक वर्ष बस्नुभयो।
हजुर।
त्यो एक वर्ष पुरै यातना रोएरै बिताउनु भयो। काम चाहिँ के गर्नु लगाउँथे?
काम त मैले 3टा घर चेन्ज गरेँ, जे हो त्यो चाहिँ सत्य बोल्नुपर्छ।
पढ्नु।
3टा घर चाहिँ मैले चेन्ज गरेँ हो। पहिलो घरमा, फर्स्ट घरमा जाँदा मलाई एकदमै राम्रो थियो त्यहाँ होइन, बच्चा अब म्याडमहरू पनि राम्रै हुनुहुन्थ्यो। तर त्यो 2 महिनाको बच्चा बसेर हेरिरहँदा मेरो ढाडको धेरै समस्या भयो, ज्वरो पनि आयो 4-5 दिनसम्म। अनि मैले भनेको पनि थिइनँ म्याडमलाई, यहीँ नेपालबाट लगेको औषधि खाएर बसेको थिएँ। अनि उसले बच्चा समाउँदा मलाई धेरै नै तातेको उसले थाहा पायो। अनि तिमीलाई ज्वरो आएको छ त भनेर भन्दाखेरि मलाई ज्वरो आएको छ, मैले औषधि खाएको छु भने। अनि ऊ पढाउँथ्यो के, बिहानै 7 बजे जान्थ्यो दुईवटा बच्चा लिएर, एउटा बच्चा हेरेर मात्रै बस्नुपर्ने, राम्रै थियो मलाई त्यहाँ चाहिँ।
ए
अनि पछि चाहिँ उसले चाहिँ म स्कुल जान्छु, मेरो बच्चा तिमीले हेर्न सक्दैनौ, तिमी अफिस जाऊ भन्नुभयो कि।
ए
1 महिना मात्रै पुगेको थियो त्यहाँ। अनि मैले भने मलाई यहाँ राम्रो लागेको छ काम पनि, हजुरहरू पनि, मलाई म त जाँदिनँ अफिस, मलाई 2-4 दिनमै ठिक हुन्छ, म त जाँदिनँ भन्दाखेरि यस्तो बिरामी मान्छे मैले कसरी राखेर राख्छु त भन्नुभयो। ठिकै छ भने उहाँले रातिको 9 बजे अफिसमा फोन गरिदिनु भयो। अफिसमा फोन गरिदिएपछि उहाँ 12 बजे स्कुलबाट आउनुभयो। आए पछाडि मलाई लगेर जानुभयो। अनि भित्र लग्दाखेरि त्यहाँ जुन मेन हुनुहुन्छ उहाँको, उहाँ सर त्यहीँ हुनुहुन्थ्यो अफिसमा। अनि एकजना चाहिँ इन्डोनेसियालाई चाहिँ त्यो के के गर्दै भित्र गाली गर्दै हुनुहुँदो रहेछ क्या। अनि मलाई भित्र लैजानु भयो। अनि के किन आएको त यहाँ भनेर भन्दाखेरि मेरो तनाव समस्या भएको के हो भन्दाखेरि मेरो अरू केही पनि होइन, ढाडको समस्या हो, ज्वरो आएको थियो त्यति हो भन्दा मलाई लात्ताले भक्कै हान्नुभयो कि। अनि यस्तोमा लाग्यो मलाई जोरसँग।
ए
अनि मोबाइल माग्नुभयो, मोबाइल फेरि म्याडमले जाने बेलामा मात्रै मलाई हातमा दिएको थियो कि।
ए
अनि मलाई मोबाइल माग्यो, अनि लक खोल भन्यो, लक खोलेँ। म कसैसँग कन्ट्याक्ट गरेको थिइनँ कि, कसैसँग पनि बोलेको पनि थिइनँ। अनि मोबाइल वाट्सएप मेसेन्जर सबै चेक गर्यो। अनि यस्तो घोप्टी पारेर चाहिँ उसले यहाँबाट उहाँसम्म पछाऱ्यो, मुटु त्यत्तिकै बगर्ने मेरो।
ए
अनि त्यही उभिएर मलाई कति गाली दियो। एकजना बहिनी 2 वर्षको कन्ट्र्याक्ट सिद्धाएर बस्नुको रहेछ, उसलाई साउनीले टिकट पनि नदिएको, अफिसबाट टिकट पनि नदिएको, 1 वर्ष त्यो अफिसमा बस्नु भएको कि उहाँ। अनि उहाँले त सबै भाषा जान्ने, उहाँलाई बोलायो। अनि यो घरमा काम गर्न जान्छ कि जाँदैन भनेर सोध्न पठायो। म त त्यो घरमा म्याडमले तँलाई अफिस लगेर मैले लिँदिनँ भनेको छ, म त बरु अर्को घर जान्छु भने म त बाँच्नु पऱ्यो नि त। अनि मैले सोचेँ कि म अर्को घर जान्छु बरु भने, यति जान्न हो नि, यसलाई 2 वर्षसम्म यहीँ राखेर मोबाइल पनि दिँदिनँ, 2 वर्षसम्मको यसलाई तलब पनि दिँदिनँ भन्यो उसले, बरु म अर्को घर जान्छु भने। अनि सँगै गएको साथीको घरमा परेँ म। अनि मलाई ज्वरो त आयो सर होइन, ज्वरो आएर म त लास्टै भएको थिएँ उहाँ त। अनि मलाई धेरै नै गाली गरेर उता पछाडि चाहिँ क्यामेरा स्यामरा केही पनि थिएन क्या, यहाँ आइज भन्यो। अनि म गएँ। अनि उता पछाडि लगेर यत्रो 2 झापड यस्तो मार्दाखेरि मेरो काँटा पनि भाँच्यो, काँटा भाँच्यो। अनि मलाई बाथरुममा थुन्न खोजेर उसले धगाल्यो कि, अनि उसको हात हुर्राइदियो कि मैले जबरजस्ती हुर्राएर। अनि म रोएँ त्यहीँ, रोएँ, तँ यहाँबाट 2 घन्टा यहीँ उभिए, यहाँबाट यता नआइज भन्यो। अब मैले मानेँ, म 2 घन्टासम्म त्यहाँबाट सर्दै सरिनँ कि सर, म उभिएकै भएँ। कोही पनि मलाई हेर्छ होइन। त्यो बहिनीले चाहिँ धेरै हेल्प गर्नुभएको है, उहाँले चाहिँ धेरै हेल्प गर्नुभएको, तिमी यहाँ ढल्लौ केही गर्लौ होइन, पानी खान पनि दिएन मलाई त, पानी खान पनि दिएन। अनि त्यो बहिनी टोइलेट जाने न्यु पार्थेँ, मलाई हेर्दै गर्नुभयो कि धेरै नै। अनि म त खुट्टा सुन्निएर यत्रो भयो सर, म त न यता न यता भयो। अनि गए पछाडि बोलायो, 5 बजे अफिस बन्द हुने, बोलाएर फेरि लगेज चेक गर्न बोलायो। लगेज सगेज खोलेर सबै देखाइदिएँ मैले, मेरो लगेजमा केही पनि थिएन, मोबाइल त त्यहीँ अफिसमै राखिदिएँ फुटालेर। अनि त्यस पछाडि त्यस 3 दिनसम्म त्यहीँ अफिसमा बसेर फेरि त्यो बहिनीको घरमा गएँ, नेपाली बहिनी सँगै गएको बहिनीको घरमा। मलाई त हिँड्न पनि मिलेको छैन, यो त यस्तो गर्न पनि मिलेको छैन, खुट्टा सुन्निएको छ, मैले काम गर्न सकिनँ। 9 दिनसम्म बसेँ। अनि त्यो साउनीले गाली गर्यो उसलाई, यसले काम पनि गरेन भन्यो। मैले ठिकै छ, मैले काम गर्न सकेको छैन, म अफिस जान्छु भने। तँलाई अफिसमा गएर पिट्छ फेरि पनि भने। अनि मैले भने पिटेर त्यसले गोली नै हाने पनि म थापिन तयार छु, तर म अफिसै जान्छु भनेर त्यहाँबाट निस्केर फेरि अफिस गएँ। अफिस गएपछि राजनलाई मैले त्यो बहिनीको मोबाइल मलाई उसलाई पनि छुन नै, मलाई पनि बोल्न नै। राति 12 बजे छुट्टी हुन्थ्यो, बिहान 6 बजीदेखि लिएर रातिको 12 बजीसम्म 1 मिनट पनि बस्न पाउँदैन कि त्यो। अनि त्यस पछाडि मैले भोइस गरेँ, राजन दाई मलाई जसरी हुन्छ तपाईँले अफिसमा आउँछु, तपाईँ अफिस आइदिनु, तँ काम गर्न नसकेर हो तैँले काम गर्न, उहाँले धेरै नै यातना दिनुभयो त्यही मोबाइलमा पनि, बहिनीको मोबाइलमा पनि। अनि मैले लास्ट भोइस के गरेँ भन्दा, ल मेरो लास पठाउनुहुन्छ कि मेरो सास पठाउनुहुन्छ, म अफिस आउँछु, ल मरे पनि बाँचे पनि तपाईँकै हातमा भनेर त्यो भोइस छोडेर म त्यहाँबाट निस्केर गएँ। जाँदाखेरि उहाँ आउनु भएन, 4 दिन पछाडि मात्रै आउनुभयो राजन सुनार। त्यहाँ आएर चाहिँ किन फर्केर आएको भनेर उल्टै मलाई पो फर्काउनु भयो क्या उहाँले, उल्टै फर्काउनु भयो।
ए
मैले रुँदै भने मलाई यस्तो गरौँ उस्तो गरौँ, पिट्यो मलाई, यसले किन पिटेको, यसको लात खान आएको होइन नि त, म त मैले काम गर्न नसकेको मार्फत उसले सम्झाउने बुझाउने हो, उसले मोबाइल दिन्थेन, मैले माग्ने पनि थिएन, मेरो पनि त फ्यामिली बच्चा छ, बोल्नुपर्छ। तर तपाईँले मलाई हिजोको दिनमा के भनेर ल्याउनु भएको थियो र आज मलाई यस्तो यो सजाय भोगाउनु भएको छ, म त यहाँ बस्दिनँ दाइ, म जान्छु त जान्छु भन्न थालेँ। अनि उसले मलाई उहीँ अफिसमा यति थर्कायो भित्र होइन, त काम गर्न नसक्नु भयो के गर्न आएको, तेरो बाउको हो यो तेरो बाउले उ गरेको, मलाई यति यातना दिनुभयो कि मेरो बाबालाई छोएर नि उहाँले। अनि त्यस
तपाईँले त्यहाँबाट त आशा गरेर त्यहाँबाट त दाइले रेस्क्यु गरेर पठाउँछ कि भन्ने आशाले जानुभएको थियो नि त होइन?
हजुर मलाई आशा गरेँ नि त होइन। अनि मैले भने उहाँलाई, मलाई युरोप भनेर नेपालको एजेन्टले पठाएको यहाँ लिएर, मैले राजनसँगै भने इराक गएछ, मलाई किन यस्तो झुक्काएर लिएको, अब उसले के भनेर ल्यायो मलाई थाहा छैन होइन। अब उहाँबाट पठायो उसले, सकियो उसको, उसले यहाँको भाषा जान्दैन, यहाँको मान्छे चिन्दैन, उसको कुरा नगर भने मलाई। अनि मैले हजुरसँग उसको कुरा नगरेर म कहाँ कुरा गर्न जाने त। अनि मलाई त बोल्नै नदिने राजनले, केही उयो दुईवटा शब्द बोले त ठुली भइस् घमण्डी भइस् भनिहाल्ने, मलाई बोल्नै दिनुहुन्थेन कि उहाँले त, बोल्नै दिनु भएन। अनि म त्यसो गरी गरी फेरि एउटा घरबाट गयो, सासूबारी गयो। अनि इन्टरभ्यू दिएँ भन्यो। अनि मैले चाहिँ इन्टरभ्यू दिएँ हो र मैले सोचेँ बुहारीकोमा होला भनेर, सासूबारी गएको थियो। अनि मैले बच्चातिर कति छ भनेर सोधेँ बुहारीले, 3टा छ भन्यो। अनि जान्छु जस्तो घर आए पनि जान्छु म होइन, त्यहाँ गएपछि त मोबाइल पाएपछि त म त फ्यामिलीसँग कन्ट्याक्ट त हुन्छु होला जस्तो फिल भयो। अनि भयो जान्छु भनेर अनि गएँ। गएर म त बुहारीकोमा होला भने कि, बुहारीकोमा होला भनेको दिनभरि बुहारीकोमा काम गरेर राति त 9 बजीतिर त सासूकोमा पठायो मलाई, मेरोमा होइन तिमी बस्ने चाहिँ मेरो सासूसँग हो भन्यो।
ए
अनि त्यो सासू त देख्दै कि एकदमै राम्रो टाइपको नै।
ए
अनि मैले 3 दिनसम्म काम गरेँ। अनि अफिस जाने, उसले चाहिँ अफिसमा जाने सिग्नेचर गर्न भन्यो। मैले उसलाई के भन्यो भन्दा उसको छोराहरूको घर पनि नजिकै, मलाई 3टा घरमा काम गर्ने हो भने मैले गर्दिनँ, अफिस जान्छु, तेरो घरमा मात्रै काम गर्ने म बस्छु, काम गरेर जस दिन्छस् कि दिँदैनस् त्यो पनि मैले भनेँ, मैले केही पनि भन्दिनँ भने उसले। अनि हुन्छ त नि उसो भए बस्छु म भने क्या भने। अनि त्यसपछि अफिसमा सँगै लिएर गयो, सँगै लिएर गएपछि मैले सिग्नेचरहरू छापहरू लगाएँ है। अनि त्यस पछाडि कति दिन पछाडि गएर उसले पैसा सैसा बुझाएर आएछ, मलाई थाहा थिएन, उसँग पासपोर्ट छ भन्ने पनि मलाई थाहा थिएन, केही पनि थाहा थिएन। अनि मोबाइलको विषयमा आयो कुरा। अनि मोबाइल एक हप्तामा 2 घन्टा दिने भन्ने कुरा भएछ। अनि मैले एक हप्तासम्म मोबाइलै मागेन उहाँसँग, मोबाइल मागेन। पछि चाहिँ मैले धेरै नै आतुर लाग्यो बच्चासँग बोल्न। अनि मलाई मोबाइल दिएन 1 घन्टाको लागि भयो भने भन्दा के भन्यो बुढीले भन्दा, तँलाई त म त यति हजार पैसा तिरेर लिएर आएको, तँलाई मोबाइल त पाउँदैन, अफिसबाट नदिन भनेको छ भन्यो। अनि म त रोएँ, धेरै नै रोएँ, धेरै रोएँ रोएँ।
ए पैसा चाहिँ कसलाई तिरेको?
अफिसमा बुझाएको।
अफिसमा बुझाएको। ए
अनि त्यस पछाडि चाहिँ मलाई 1 घन्टा 10 मिनट भए पनि हुन्छ मलाई त्यति बोल्न दिए भन्नु मात्रै भन्यो। अनि त्यो बुढी त हरामखोर रहेछ, मलाई थाहा थिएन। अनि त्यसपछि म त्यही घरमा त 9 महिना बिताएँ। त्यो घरमा गइसके पछाडि मैले त मिडियामा उहाँ जुन दाई हुनुहुन्छ नि उहाँलाई पनि मैले रुँदै कल गरेँ।
ए
अनि अर्को एकजना मिडियालाई मैले धेरै मिडियालाई कल गरेँ मैले, उसमा फेसबुकमा पनि ओर्ने गरेर मोबाइल पाउँदा पाउँदा महिनामा 2 चोटि मात्रै दिन्थ्यो। र अघि पछि उही आउनेसँगै हुन्थ्यो, मैले माग्दिनँ, आफै दिन्थ्यो, 3 दिन चलाउन दिन्थ्यो।
ए
अनि त्यो मोबाइल पाउँदा रातभरि नसुतेर भए पनि मिडियालाई खोजेर मैले त भोइस पठाइहाल्ने। अनि उहाँ पनि हुनुहुन्थ्यो इराकमा चाहिँ विनोद श्रेष्ठ, उहाँलाई पनि मैले गरेँ, धेरैजनालाई मैले गरेँ होइन। अब नेपालमा पनि मैले गरेँ, दिदीबहिनीहरूलाई चाहिँ गरेँ, अब घर फ्यामिलीमा पनि गरेँ। अब कतैबाट पनि नभए पछाडि चाहिँ लास्ट
तपाईँले यातना चाहिँ त्यही ठाउँमा धेरै पाउनु,
मैले धेरै जस्तो यातना चाहिँ त्यही घरमा पाएँ।
त्यही हो। त्यो तपाईँलाई कुटपिट गर्ने त्यो सिसिटिभी नभएको ठाउँ भनेको त्यही बुढीकोमै हो?
9 महिना चाहिँ अफिसमा हो, त्यो सिसी क्यामेरा नभएको ठाउँमा पिट्ने अफिसमा।
ए अफिसमा?
बुढीको घरमा त अफिस बाहिर क्यामेरामा बाहिर थियो, भित्र क्यामेरा थिएन। हो 3 चोटि चाहिँ उसले मलाई कुटपिट त गर्यो बुढीले।
ए
मैले सोचेँ अब 2 महिना 1 महिनामा 2 चोटि मोबाइल दिएछ, जस्तै भए पनि दुःख चाहिँ गरेर जान्छु यहीँबाट नै भन्ने। म त धेरै नै कुरा सहेँ नि त त्यहाँ। अब हप्तामा एकचोटि मात्रै खाना दिन्थ्यो त, हप्तामा एकचोटि खाना दिन्थ्यो,
खाना पनि बाँकी दिन
खालि त्यो पाउरोटी खाने, बिहान खाएको चाहिँ बेलुका पनि कहिले कसो त बेलुका पनि बिहान खाएको घरमै सुत्दिने म त। अनि हप्तामा एकचोटि खाना खान दिन्थ्यो क्या।
त्यो त्यहाँ त त्यो मान्छे नै होइन जस्तो लाग्यो होला तपाईँलाई।
मैले बिस्तारै बिस्तारै त्यहाँको भाषा पनि अलिअलि सिक्न लाएँ। सिकेपछि त्यही भाषामा भन्न थालेँ क्या मैले चाहिँ। त के भन्यो बुढीले, त यो घरको मान्छे होइन, मालिक होइन, म हो भन्न थाल्यो उसले।
ए
अनि म त बोल्ने कुरै भएन। अनि त्यस पछाडि मलाई त्यो हप्तामा एकचोटि खाना दिँदाखेरि पनि उसको छोरा बुहारी खाना खान आउँथ्यो, मैले सबै रेडी बनाउने क्या। अनि बच्चाले छोडेको खाना हुन्छ नि त्यो जम्मा गरेर प्लेटमा राखेर दियो क्या। अनि मैले दुईचोटि त मैले डस्टबिनमै उसको सामान फाल्दाखेरि उसले के भन्यो भन्दा तँलाई मैले यहाँ राम्रो राम्रो खाना दिन सक्दिनँ, तेरो नेपाल होइन यो भन्यो। अनि मैले भनेँ कि मलाई त भोक नभएर मलाई भोक लाग्छ छैन। अनि मैले त्यो भने।
म त कति यातना सहेँ, त्यो पीडा सहेँ क्या त्यो घरमा त। मैले त जति नै कराए पनि काम गर्न नछोड्ने, मैले काम गर्नै नछोड्ने, जति कराउँछ जति नै। मेरो त अझै पनि यहाँ निलो छ, त्यो भाँडा यसरी फ्याँक्दाखेरि चाहिँ मेरो खुट्टामा लाग्यो, अनि मेरो यहाँ अझै पनि दुख्छ, नसा त्यो नस भएको छ। यो चाहिँ मैले अझै पनि निलो छ, त्यो घर यसो तानेर भित्र सफा गर्दा उसले लात्ताले घर राखेँ, लात्ताले हान्दाखेरि चाहिँ यो बेसीले जोरसँग अचाटियो, अनि निलो त अझै पनि छ। एक महिना भयो।
जे होस् पीडा यातना जति पनि भोग्नुभयो, अब मानसिक टर्चर पनि जति नै भयो र यी सबै हुँदै गर्दाखेरि म नेपालै फर्कन पाउन्न कि भन्ने भयो।
हजुर हजुर। म त मिडियालाई कति गरेँ कति गरेँ, म त अब त यहीँ अन्तिमै हैछ, म त मर्छु भनेर दाइ दुईवटा सल थियो पातलो पातलो, त्यो गाँसेर पनि म त मर्छु भनेको। ओनर थिएन, क्यामेरा पनि नै, भरेङको भागमा चाहिँ रेलिङ थियो। म त त्यहीँ गएर झुन्डिन्छु, जे पर्छ पर्छ भनेर चाहिँ मैले त दुई तिनचोटि नै सोचेँ त्यो। लास्ट टाइममा चाहिँ पिट्दाखेरि चाहिँ म त यो सक्दैन कि खटाउनै सकेन।
तपाईँ त अहिले अब जब यो सबै प्रक्रिया पुगेर नेपाल आउँदै गर्दाखेरि पनि यो तपाईँलाई थाहै थिएन, थाहै दिएनन् अरे भन्ने पनि सुने मैले हो।
मलाई त यो टिकट कहिले भयो के हो मलाई केही थाहा थिएन।
यो सबै यतैबाट प्रक्रिया मिल्यो।
हजुर, उहाँले धेरै फोकस गरेको मेरो बुवाले, मेरो भगवान्को रूपमा खडा भएको उहाँ नै हो होइन।
एकदमै
आज उहाँहरू अगाडि नपरेको भए म त उतै नै म केही न केही हुन्थ्यो होला होइन। अब म त नेपाल जान पनि
उहाँले पनि धेरै गाली टर्चर सहनु भएको छ यो प्रक्रियामा।
राजाले चाहिँ धेरै नै टर्चर उहाँलाई पनि गरेको रहेछ होइन। म
अहिले मसँग त उहाँ अहिले पछिल्लो समयमा जोडिनु भयो, तर खासमा हजुरको छोरी चाहिँ आउनुभयो हामीसँग।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ उहाँसँग कुरा गर्दा गर्दाखेरि अब मैले चाहिँ तपाईँले लिएको भनेर पनि कुरा आयो, तर पछि चाहिँ भयो भन्ने कुरा पनि गर्नुभयो।
हजुर
अब त्यो राजनजीले चाहिँ मलाई पनि खोज्नु भएको छ अरे भन्ने सुनेको छु होइन।
हजुर हजुर
मैले पनि अब तपाईँसँग यत्रो कुरा गरिसकेपछि मैले पनि उहाँलाई अब खोजिरहेको छु, उहाँको र मेरो पनि कुरा होला।
हजुर
यो जेसुकै भए पनि उहाँले आफ्नो पेसा पनि होला होइन, बाँच्ने आधार पनि त उहाँको होला, तर आफ्नो पेसा गरेर खानुहोस्, आफ्नो छोरी चेली आमालाई बेचेर चाहिँ नखानुहोस्, यही भन्न चाहन्छु मैले।
हजुर हजुर
यहाँबाट पनि तपाईँसँग प्रत्यक्ष कुराकानी पनि गर्न चाहन्छु। अब तपाईँको कुरो के हो त्यो कुरा पनि हामी बिस्तारै बुझाउँला।
हजुर।
आज त गौमाया नेपाली होइन, हजुरको नाम समीक्षा होइन, समीक्षा गैरे, हजुरले प्रयास गर्नुभयो, लगायत धेरैले साथ दिनुभयो र उहाँलाई यहाँ ल्याउन सफल भयो।
हजुर, मेरो नाम समीक्षा।
कतिपय चेलीहरू त यो अवस्था नहोला नि त, त्यहीँ पस्ने अवस्था नि त आउला नि त।
त्यो अफिसमा त
तपाईँलाई जस्तो उहाँलाई सपोर्ट गर्नुभयो त्यस्तो सपोर्ट नगर्ने चेलीहरू पनि त त्यहाँ होला नि।
हजुर जति पनि हुनुहुन्छ नेपाली दिदीबहिनीहरू लगभग 10 वर्ष 12 वर्ष 8-9 वर्ष है टिकट नदिएर अफिसदेखि नै घर जान्छु भन्यो नि मोबाइल त फुटालिदिइहाल्छ त्यो त। घर जान्छु भन्न त एकदमै त्यो
यस्तो अवस्था छ। भनिसकेपछि त अहिले तपाईँले नयाँ जीवन लिएर आएँ भन्ने भयो।
हो। साँच्चै हजुर।
एयरपोर्टमा झर्दै गर्दाखेरि कस्तो महसुस भयो?
म त त्यो अस्ति रातिसम्म म रोकै थिएँ होइन। जब मैले यो बुहारीसँग उसले त मलाई सोधिरहेको थियो क्या, म कहिले कसो म फोन गर्दा के छ कसो छ अनलाइन आउनु न, मैले उसलाई चाहिँ मैले धेरै कुरा लुकाएको थिएँ होइन। लास्ट टाइम चाहिँ मैले भनेकै नसकेर यस्तो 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 कसरी हो के गरेर ल नभनेको, दिदी म छु तपाईँको लागि होइन, मैले फुल्ली सपोर्ट, उसले मलाई यति साथ दियो त्यो भनेपछि त म त अब त म त जान्छु जस्तो फिल भयो। अब त म त सही सलामत म नेपाल मात्रै टेकिन पाउन भन्ने भयो। तर हजुर हजुर
अब तपाईँ नेपाल पनि आइसक्नु भएको छ। अब तपाईँलाई त्यहाँ गएर यातना दिने होइन, त्यो अवस्थामा पुर्याउने, अब त्यहाँका मान्छेहरू विरुद्ध त हामी के गर्न सक्छौँ र, तर जो नेपाली नै हुन् जसले त्यो ठाउँसम्म लानलाई तपाईँलाई अथवा त्यो अनेक प्रलोभन अथवा युरोप भनेर त्यहाँ पुर्याउने काम गरे, यिनीहरूको विरुद्ध चाहिँ के सोच्नु भएको छ नेपाल आइसकेपछि?
हजुर हजुर हजुर। उहाँहरूलाई त म त के भन्न चाहन्छु भने त मिडिया मार्फत म त झुट त बोल्दिनँ, तर जति मेरो आँसु बग्यो नि एक वर्षसम्म, त्योभन्दा व्रत अझै व्रत उहाँलाई कडाभन्दा सजाय होस् भन्न चाहन्छु। जति पनि दिदीबहिनीहरूलाई ललाइ फकाइ गरेर पठाउनुहुन्छ नि, तर यातना त दिदीबहिनीले सहने हो, उहाँहरू त अब दलाली हो, पैसा खानुहुन्छ, अब पठाइदिनुहुन्छ, ढुक्क हुनुहुन्छ, तर उहाँबाट दिनरात रुने दिदीबहिनी हो नि त। यस्तो अवस्था चाहिँ नपारिदिनुहोस् भन्न चाहन्छु कि म चाहिँ होइन।
हजुर,
मैले राजनलाई उहाँ पनि मैले कति भने,
तर तपाईँको कुरा सुन्ने कुरो भन्दा पनि तपाईँलाई गाली गर्ने कुरो।
मलाई त राजनले जति यातना त मलाई कसैले पनि दिएन अझै व्रत त। साउनीले त्यत्तिकै, राजनले त्यत्तिकै। म त सुसाइड गरिदिन्छु, मेरो लास जान्छन् भन्दा तेरो लास जाँदैन, $7,000 तिर्यो भने जान्छ, नभए जाँदैन। मैले त यति पनि भनेको त मेरो नेपालबाट पैसा पठाउने, मेरो $7,000 पठाउने मेरो औकात छैन, यदि म मरेछु भने तपाईँले यहीँ फालिदिनु होला, गिद्ध कौवाले खान्छ पनि मैले भनेको राजनलाई। मैले भनेको मेरो छोरी छ, 2-4 दिन रुन्छ भुल्छ पनि मैले भनेको।
ल बन्द गर्नु एकछिन।
होइन, गौमायालाई नेपालसम्म झिकाउनको लागि गौमाया उता रुँदै यातना सहँदै बस्नुभयो भने उहाँ पनि सुत्नु भएन दर्शकहरू, कि उहाँले कसरी उहाँलाई नेपाल झिकाउने भनेर आफूले लागे र पुगेसम्मका स्रोतहरूलाई उहाँले खोज्नुभयो र सहयोगीहरूलाई पनि खोज्नुभयो।
हजुर
किन खोज्नुभयो त भन्दाखेरि उहाँलाई नेपाल झिकाउनको लागि पैसा मागिएको थियो अथवा उहाँ बेचिनु भएको थियो भनिहाल्नुभयो होइन, त्यो पैसा नबुझाएसम्म उहाँलाई चाहिँ नेपाल ल्याउन सकिँदैन थियो। त्यस कारणले फेरि आर्थिक हिसाबले पनि उहाँले त्यो प्रयास गर्नुभयो र सफल भइसकेपछि त्यो पैसा बुझाएर उहाँलाई अहिले नेपाल ल्याएका छौँ र हामी अहिले चाहिँ एयरपोर्टमै छौँ। मैले भनिहालेँ।
हजुर हजुर
समीक्षाजी, अब के के भयो थोरै हजुरले संक्षिप्तमा है, धेरै कुरा यता भइसकिन्छ।
हजुर, सबैलाई नमस्कार। खास गरी के भयो भने दिदीसँग खासै त्यति कुरा त हुन्थेन, अनि कुरा नहुँदै गर्दाखेरि अब मैले गाउँमा सुनेको थिएँ गौमायाले एकदम दुःख पाएको छ भन्ने, दिदीलाई सोधिरहेको थिएँ, दिदीले होइन भन्नुभएको थियो। अनि लास्ट विकल्पमा ल अब मैले जतासुकै हारगुहार गरेँ, अब लास्ट विकल्प तिमी नै हो, म मरेर बाँच्ने मलाई नेपाल झिकाऊ भनेर भन्नुभयो। अनि मैले भनेकै हो, म छु दिदी, हजुर टेन्सन नगर्नुहोस्, सबै कुरा भन्नुहोस् के भयो भनेर भन्यो। अनि त्यसपछि अब दिदीले भनिसकेपछि अब सम्पर्कमा आउनु भएन त्यसपछि उहाँ। अनि एकजना केशव श्रेष्ठ दाजु हुनुहुन्छ, उहाँले भन्नुभयो अनि ल हुन्छ बहिनी, अब हजुर अगाडि चढ्नुहुन्छ नि हुन्छ भन्नुभयो। अनि ठिकै छ भनेर अनि उहाँ र म भएर अनि मैले राजन रसाइली दाई हुनुहुन्छ, दाइले हेर्दै हुनुहुन्छ होला। अनि राजन रसाइली दाईसँग कुरा गर्दा ल बहिनी $4800 USA $4800 तिर्नुहोस्, हजुरको मान्छे लैजानुहोस् भनेर भन्नुभएको थियो मसँग। अनि मैले भने दाई उहाँ त्यस्तो स्थितिको मान्छे भएको भए त पैसातिर जानुहुन्थ्यो नि, किन लोभ लालच देखाएर जानुहुन्थ्यो त भनेर मैले त्यो भनेकै हो। अनि उहाँ पनि बागलुङको हुनुहुँदो रहेछ, म पनि बागलुङको भएको कारणले गर्दा उहाँ एकदम उहाँको र मेरो कुरा मिल्यो। अनि मैले दाई भनेरै उहाँलाई सम्बोधन गरेँ। अनि त्यसपछि ल दाई अब उहाँको स्थिति छैन, एकदम नाजुक अवस्था छ, अब उहाँको छोरी एउटा छोरी छ, म मामाको बुहारी हो भन्दै गर्दाखेरि अनि ल त नि बहिनी ठिकै छ, $1000 म बेहोर्छु, $1000 जुन नेपालबाट पठाउने एजेन्ट शिवले बेहोर्छ, अरू $2800 हजुर जम्मा गर्नुहोस् भन्नुभयो। $2800 पनि एकदम गाह्रो हुन्छ नि त अहिलेको स्थितिमा, अब विश्वास गर्नै गाह्रो छ एक त। अनि त्यस्तो कुरा गर्दै गर्दाखेरि अब $2800 भएर अब हजुरसँग मिडियामा आइसकेपछि त्यसपछि अब सबैजना सहयोगी मेरो आफन्त कलाकार साथीहरू सबैलाई मैले फोन गरेँ, अब हजुरले यस्तो गर्नुभयो भने हुन्छ ठिकै छ भनेर मलाई सबैजनाले पैसा सेन्ड गर्नुभएको छ गौमाया दिदीको उद्धारको लागि।
हजुर।
विशेष गरी चाँदनी ज्वेलर्स हिरा दाइले चाँदनी ज्वेलर्स सुनचाँदी पसलबाट 4000 सहयोग गर्नुभएको थियो। अनि सम्झना रलपाल गायिका लोकदोरी गायिकाले 1000 गर्नुभएको थियो। कोपिला नेउपाने गायिका 1000 गर्नुभएको छ। कमल खनालले 505, माया बोहरा हाल दुबईदेखि 5000 गर्नुभएको छ। कुमार गैरे मुर्गियादेखि 2000 गर्नुभएको छ। पुनम गैरे 5000 गर्नुभएको छ। अनि आरती रुचाल हाल अस्ट्रेलियादेखि लोकदोरी गायिका हुनुहुन्छ, उहाँले 5000 गर्नुभएको छ। करिश्मा सुनार 5000, जुनिया गैरे गोतामे समाजबाट 5000 आएको छ। अनि परियार समाजबाट 5000 आएको छ। साबु थापाबाट 1000 आएको छ। सुरज परियारले 2000 गर्नुभएको छ। ओम सेन्चुरी लोकदोरी गायक हाल कोरियादेखि 2000 गर्नुभएको छ। लक्ष्मण सुनार हाल जापानदेखि 5000 गर्नुभएको छ। केशव श्रेष्ठ दाईको पहलमा 38,500 आएको छ। त्यसपछि हरिमाया लक्ष्मी माया दिदीको पहलमा 18,400 आएको छ। अनि दिलबहादुर गैरेज्यूबाट 3000 आएको छ। मधेस गैरे सम्पर्क समाजबाट पूर्णबहादुर गैरेज्यूको पहलमा 5000 आएको छ। अनि सबिना भट्टराई हाल अस्ट्रेलियादेखि 2000 सहयोग गर्नुभएको छ। मिलिजुली टोल विकास संस्थादेखि 33,345 हरिमाया सुनारी ज्यूको पहलमा 33,345 आएको छ। अनि बसन्त लम्साल ज्यूको तर्फबाट 505 आएको छ। रोशनी थापा माल्टादेखि हाल माल्टादेखि 3000 सहयोग गर्नुभएको छ। सीता बिसी धम्जादेखि 4000 आएको छ। उमेश सुनारदेखि 8000 के अरे 2000 आएको छ। नरेश बगाले हाल न्युजिल्यान्डदेखि 3000 सहयोग गर्नुभएको छ। सबैलाई हृदयदेखि नै सम्मान गर्न चाहन्छु। हजुरहरूले मलाई विश्वास गरेर यो सम्बन्धित ठाउँमा सदुपयोग होस् बहिनी भनेर जतिजनाले पनि मलाई सहयोग गर्नुभएको छ नि, हजुरलाई मैले यही मिडियादेखि नै मेरो पर्सनल मोबाइलदेखि नै फेसबुक टिकटकदेखि मैले हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। सहयोगीज्यूहरूलाई हजुरहरूको सानो ठुलो रकमले आज हामीले गौमाया दिदीलाई यहाँ नेपाल उद्धार गर्न सफल भयो। हजुरहरू विशेष विशेष धन्यवाद दिन चाहन्छु हजुरहरूलाई।
गौमाया नेपालीको श्रीमान पनि हुनुहुन्छ, इन्डियामा हुनुहुन्थ्यो, यो घटना सँगसँगै नेपाल आउनुभएको छ र पक्कै पनि उहाँभित्र पनि पीडा त छँदैछ, उहाँले पनि भोग्नु भएको छ, अहिले काठमाडौँ आउनुभएको छ। अब धेरै कुरा त आफ्नो ठाउँमा छँदैछन्। अब एक प्रकारले अब श्रीमती त्यो अवस्थामा पुगेर फेरि यहाँ आउँदै गर्दाखेरि खुसी पनि पक्कै हुनुहुन्छ होइन?
हजुर।
अहिले उहाँले यसरी दुःख भोगिरहनु भयो भन्ने कुरो उहाँले नै आफैले लुकाउनु भएको रहेछ। तपाईँले चाहिँ कहिले थाहा पाउनु यो कुरा?
मैले यो जब तपाईँले भिडियो हाल्नुभयो त्यसपछि छोराले पठायो भिडियो, त्यसपछि मात्रै थाहा पाएको मैले, मलाई थाहा थिएन यस्ता यस्ता कुराहरू।
ए हजुर, ए हजुरले चाहिँ त्यसरी, ए ए ए त्यसपछि उहाँले कसैलाई पनि नभन्नु भएको रहेछ,
हाम्रो नै कसैलाई पनि भनेको भनेकै थिएन, मलाई पनि भनेको थिएन, अरूलाई त
नभनेको कारणले थाहा पाएन। अनि जब यो यातना यसरी थाहा पाइरहेछ मेरो श्रीमतीले भन्ने थाहा पाइसकेपछि के भयो हजुरलाई?
के हुन्छ सर, अब मनै अर्को हुन्छ, मुटु अब फर्किनु भयो, म त्यतिखेरै फर्किनु सर नेपाल।
फर्किनु भयो नेपाल?
अब आएर गएको पनि म 1.5 महिनै भएको थियो, अनि त्यसपछि त्यो कुरो थाहा भएपछि म आइहालेँ।
नेपाल आउनुभयो, त्यसपछि आउनुभयो।
हजुर,
अहिले त जे होस् खुसी हुनुहुन्छ नि होइन?
जे होस् खुसी छु, एकदम खुसी छु। सबैले सहयोग, दर्शकको सहयोगले सबैले सहयोग गरिदिनु भयो, नेपाली दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूले होइन, म धेरै खुसी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
यस्तो कसैले त्यहाँ लगेर बेच्नलाई भूमिका खेले भने कसैले फेरि त्यहाँबाट उद्धार गर्नका लागि भूमिका खेले।
हजुर
आखिर फेरि नेपालीको मन, कोही नेपाली एकदमै राक्षस जस्तो निस्किए भने कोही नेपाली भगवान जस्तो पनि निस्किए होइन?
हजुर
जे जसो भए पनि हिजो उहाँले जो आशय मार्नु भएको होइन, अब म त यस्तो ठाउँमा आएको रहेछु, म त नेपाल फर्केर जान सक्दिनँ होला भन्ने एकतिर, अर्को कुरा उहाँले चाहिँ जे भोग्नुभयो भोगिसकेपछि म योभन्दा यातना भोग्न सक्दिनँ भनेर आफैले त्यहाँ चाहिँ आत्महत्या गर्छु भन्ने सम्मको प्रयासहरू, दुईवटा सल चाहिँ चोरेर पनि त प्रयास गरेँ भन्ने सम्मको कुराहरू आउँदै गरेको मान्छेलाई आज सकुशल नेपालमा आफ्नै काखमा अब आउँदै गर्दाखेरि त तपाईँ सँगसँगै हामी सबै खुसी छौँ नि त।
हजुर हजुर हजुर, सबै एकदम एकदम धेरै खुसी।
हजुर, पक्कै पनि घर परिवारभित्र अब केही समस्याहरू छन् भने पनि तपाईँले जिम्मेवारी वहन गर्दै त्यसलाई चाहिँ समाधान गर्नुहोला। हामी सबैको आशीर्वाद, शुभेच्छा, शुभकामना पनि यही छ। दर्शकहरू, एउटा दुःखदायी विषयवस्तु तपाईँहरू माझमा प्रस्तुत गऱ्यौँ। एकजना नेपाली चेलीको विषयमा हामी हिजो कुरा गऱ्यौँ, उद्धारको प्रयास र पहल गऱ्यौँ र तपाईँहरूको साथ सपोर्ट मिल्यो। सँगसँगै सम्बन्धित निकायहरू पनि लाग्नुभयो यसमा चाहिँ होइन, सरकारी तवरबाट पनि होइन, विभिन्न सङ्घ संस्थाको तवरबाट पनि साथ सपोर्ट चाहिँ मिलेको छ। सबै जसले चाहिँ सदा सहायता राख्नुभयो, जसले चाहिँ साथ दिनुभयो, सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। स्पेसल्ली समीक्षा गैरेको लागि त गौमायाले नै भनिहाल्नुभयो होइन, उहाँलाई विशेष धन्यवाद हाम्रो तर्फबाट पनि। र यस्ता घटनाहरू आज हामी खुसी छौँ, गौमायालाई सुरक्षित रूपमा नेपाल ल्याउन सक्यौँ, तर धेरै गौमायाहरू अहिले पनि इराक लगायतका विभिन्न मुलुकहरूमा यस्तै तरिकाले यातना र नारकीय जीवन भोग्न बाध्य हुनुभएको छ। नेपाल सरकार आफैमा बलियो हुनुपर्ने हुन्छ, किन भन्दाखेरि सरकारै बलियो भएन र यस्ता कुराहरूमा चासो देखाएन अथवा हल्काफुल्का रूपमा छोडिदियो भने यस्ता जसले चाहिँ यो गिरोहको काम गरिरहेका छन्, जसले चाहिँ यी इलिगल काम गरिरहेका छन्, तिनीहरू अगाडि बढ्छन् पक्कै नै। तिनीहरूले हामीलाई थर्काउँछन्। हामीले सकारात्मक तरिकाले उद्धार गरौँ भनेर लाग्दै गर्दाखेरि हामीले समेत धम्की सुन्नुपर्ने अवस्था आउँछ। यसमा चाहिँ सम्बन्धित निकायको अलिकति चासो पुगोस्, यो पनि अनुरोध गर्न चाहन्छु। र जसले पेसागत तरिकाले गलत तरिकाले हाम्रा नेपाली चेलीबेटी दाजुभाइ दिदीबहिनीहरू सबैलाई विभिन्न प्रलोभन देखाएर विश्वका विभिन्न कुना कन्दरमा पुर्याएर यातना दिने, काम गराउने, श्रम शोषण गर्ने, पैसा नदिने लगायतका कामहरू भइरहेका छन्। यसमा हाम्रै नेपाली दाजुभाइहरूको धेरै हात रहेको देखिन्छ। कहीँ न कहीँ हाम्रै नेपाली दाजुभाइहरू गलत तरिकाले अगाडि बढ्नु भएको छ। हुन त त्यो गरे बापत उहाँहरूलाई त पैसा आउँछ होला, कमिसन आउँछ होला, हरेक कुराहरू हुन्छ होला, तर त्यो तरिकाले कमाएको पैसाले कति दिन चाहिँ खुसी टिक्छ होला? कृपया सही गर्नुहोस्, सत्य गर्नुहोस्, राम्रो गर्नुहोस्। तपाईँलाई साथ भगवान्ले अवश्य पनि दिनेछन्, तर गलत गर्दै जानुभयो भने भगवान्ले होइन, सामान्यत तपाईँको भोलि परिवारले पनि साथ नदिन सक्ने अवस्था आउन सक्छ, किनभने गलत भनेको गलत हो। नमस्कार। जसले हेर्नुभयो, साथ दिनुभयो, मेरो तर्फबाट पनि सबैलाई धन्यवाद दिन चाहन्छु र सप्तरङ्गी संसारको यस विशेष कार्यक्रमबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु र हामी सबै बिदा हुन चाहन्छौँ। नमस्कार।
नमस्कार। त्यसै गरी मलाई जुनिया सत्यती गाउँपालिका जुनियादेखि मेनुका गैरेको पहलमा सहयोग उठेको थियो। उहाँको पहलमा र आफ्नो व्यक्तिगत तर्फबाट पनि उहाँले 6000 रुपियाँ सहयोग गर्नुभएको छ र मलाई अहिलेसम्म साथ दिनुहुने हाल इराकबाट निम शेर्पा दाजुलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबैलाई नमस्कार।